काठ तथा फर्निचर क्षेत्रको विकास तथा आधुनिकीकरणमा टेवा पुर्याउने उद्देश्यले काठमाडौँको भृकुटी मण्डपमा भएको पाँचौं संस्करणको नेपाल उड अन्तर्राष्ट्रिय एक्सपो फर्निचर व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरूका लागि निकै फलदायी भएको छ। एक्सपोमा फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादन तथा नयाँ नयाँ प्रविधिबारे जानकारी दिएपछि फर्निचर व्यवसायीहरू लाभान्वित भएका हुन्।
नयाँ नयाँ यस्तो टेक्नोलोजीको केही सामानहरू प्रडक्ट भएको हामीले थाहा पाउँदैनौँ होइन। त्यही भएको भएर अब इम्पोर्टरहरू भयो, फ्याक्ट्रीवालाहरू भयो, हामी जस्तो सानो सानो रिटेलरहरू कहाँसम्म पुगेका हुँदैन। अनि त्यही भएर यो एक्सपो भयो भने चाहिँ डाइरेक्टली एड्रेसहरू पाउँछौँ हामी। अनि त्यही अनुसार अब कुन कम्पनीले कस्तो माल चाहिँ इम्पोर्ट गरिरहेछ, कस्तो प्रडक्ट गरिरहेछ, बजारमा कस्तो आइरहेछ, त्यो थाहा पाउनको लागि नै हामी यहाँ आएको। नयाँ चिज चाहिँ एक त यो डोरहरूको विषयमा अलि नयाँ चिज पायौँ, त्यो सम्बन्धी पनि। अनि फर्निचर यदि अब हामी काठसँग चाहिँ सम्बन्धित काम गरिरहेका छौँ भने अब नयाँ नयाँ मेसिनहरू कसरी बनाइरहेछ, के किसिमले बनाइरहेछ भनेर थाहा पायौँ यहाँ आएर।
काठ तथा फर्निचर क्षेत्रमा नयाँ प्रविधिका सामान भित्र्याउने र विदेशमा सफलतापूर्वक प्रयोग भएका प्रविधिहरूलाई बजारमा सजिलै उपलब्ध गराउन र सरोकारवालालाई जानकारी दिन मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रालीले नेपाल उड अन्तर्राष्ट्रिय एक्सपो फागुन 3, 4 र 5 गते भृकुटी मण्डपमा आयोजना गरेको थियो।
हामीले आम नागरिकहरू सँगसँगै यो इन्डस्ट्री रिलेटेड मान्छेहरू जसले चाहिँ यहाँ फ्याक्ट्रीहरू सेटअप गरिरहनु भएको छ, यो काठ क्षेत्रमा यहाँ काम गरिरहनु भएको छ, उहाँहरूको पनि हामीले धेरै राम्रो नम्बरमा प्रेजेन्सहरू पायौँ। हामीले अहिले चाहिँ नि हाम्रो यहाँको एक्जिबिटरहरूसँग फिडब्याकहरू लिँदाखेरि पनि उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ। मसिनरीहरू एउटा त एट्र्याक्सन भइ नै हाल्यो, त्यो बाहेक पनि हजुरको रेडिमेड फर्निचरहरूदेखि लिएर सबै कुरामा चाहिँ हामीलाई एकदम पोजिटिभ फिडब्याक नै दिनुभएको छ।
विशेष गरेर घर निर्माणका लागि आवश्यक पर्ने झ्याल, ढोका, प्लाइवुड, काठबाट बनेका सजावटका सामान, फर्निचर, काष्ठ उद्योगका लागि आवश्यक पर्ने औजार तथा प्रविधिका बारेमा नेपाल उड अन्तर्राष्ट्रिय एक्सपोमा अवलोकनकर्ताले जानकारी लिएका थिए।
समय परिस्थिति अनुसारको बलियो र भूकम्प रहित घरहरू निर्माण हुँदैछ। त्यसको लागि चाहिने काठ फर्निचरहरू, आवश्यक सामानहरू, यो फर्निसिङका लागि चाहिँ आवश्यक पर्ने मेसिन उपकरणहरू पनि अति आवश्यक छ। र यो चाहिँ जस्तै कि नेपालमा रहनुभएका उद्यमीहरूले पनि यो मेसिन उपकरणहरू प्रयोग गर्नुभयो भने नयाँ नेपाल बनाउनको लागि चाहिँ नि फलदायी हुनेछ भन्ने मैले विश्वास लिएको छु।
विभिन्न देशका 200 भन्दा बढी ख्यातिप्राप्त ब्रान्डहरूका 120 भन्दा बढी स्टल राखिएको 3 दिने नेपाल उड अन्तर्राष्ट्रिय एक्सपो 20 हजारले अवलोकन गरेका थिए। एक्सपोमा घर बनाउन चाहने व्यक्ति, आम नागरिक बाहेक काष्ठ क्षेत्रसँग सरोकार राख्ने व्यक्तिहरूले सहभागिता जनाएका थिए।
हामीहरूको यो 3 दिनमा चाहिँ नि आम अवलोकनकर्ताहरू, आम नागरिकहरू र उद्योगका मान्छेहरू सबै गर्दाखेरि समग्रमा लगभग 20,000 जनाले यसको अवलोकन गर्न आउनुभयो र सबैजनाले राम्रै फिडब्याकहरू दिनुभएको छ।
नेपालमा पछिल्लो समय फर्निचर व्यवसाय फस्टाउँदै गएकाले काठ र फर्निचर क्षेत्रको विकास तथा आधुनिकीकरणमा टेवा पुर्याउन नेपाल उड अन्तर्राष्ट्रिय एक्सपो बेला बेलामा आयोजना गरिए ग्राहक र व्यवसायी लाभान्वित हुने फर्निचर व्यवसायी बताउँछन्।
एकदम आवश्यक छ। प्लस बायरहरूलाई पनि अनि बजारमा चाहिँ महँगो परिरहेछ कि महँगोमा आफूले पो खरिद गरिरहेछ कि भनेपछि यहाँ आइसकेपछि ए यहाँको रेट र बजारको रेट चाहिँ उस्तो उस्तै रहेछ भनेर थाहा पाउँदो रहेछ। त्यसको लागि चाहिँ यो त एकदम वर्षमा एकचोटि नभइकन अझ दुईचोटि हुनुपर्छ जस्तो लाग्छ मलाई त।
फर्निचर, प्लाइवुड तथा काठ औजारका कम्पनी, डिलर, सब डिलर र विक्रेताहरूले काठ व्यवसायसँग सम्बन्धित उत्पादनहरू राखेको नेपाल उड अन्तर्राष्ट्रिय एक्सपो नेपालकै सबैभन्दा ठूलो प्लाइवुड कम्पनी नेप्लाईले प्रायोजन गरेको थियो।
हामीसँग धेरै भेराइटी छ, जस्तो डोर्स, ढोका, laminates, PVC laminate, PVC membrane doors धेरै छ। अब सबै जानकारी गराउनको लागि एउटा ठुलो प्लेटफर्म चाहिन्छ जहाँ सबै जानकारी राम्रोसँग जान्छ। यसको लागि हामी यसमा पार्टिसिपेट गरेको। अहिलेसम्मको जति पनि डिलरहरू छ, जुन पनि ठुलो ब्रान्डको सब आउनुभएको होइन, सबै भिजिट गर्नुभएको, कस्टमरलाई थाहा पायो कि क्वालिटी कसलाई भन्छ, कस्टमरलाई थाहा पायो कि हाम्रो भिजन के छ, मेन हाम्रो उद्देश्य त्यो त हामीलाई लाग्छ त्यो फुलफिल भइरहेछ।
घर बनाउन चाहने व्यक्ति, आम नागरिक बाहेक नेपालका आर्किटेक्ट, इन्जिनियर्स तथा इन्टेरियर डिजाइनरहरूको सहभागिता रहेको एक्सपोमा नेप्लाई प्लाईले आफ्ना उत्पादनका बारेमा अवलोकनकर्तालाई जानकारी दिएको थियो।
हाम्रो हिसाबले यो एक्सपो धेरै सफलता हामीले प्राप्त गऱ्यौँ, किनकि हाम्रो मेन जुन मोटिभ थियो, कस्टमर्सहरूमा हामीले अवेरनेस क्रिएट गर्नु चाहन्थ्यौँ कि क्वालिटीको कसरी डिफ्रेन्सिएट गर्नु सक्नुहुन्छ तपाईँहरू। अनि हामी जुन नेपालमा आएका छन्, हामी निकै डिफ्रेन्ट टेक्नोलोजीका साथ साह्रै लेटेस्ट टेक्नोलोजीहरू ल्याएका छन्। त्यसले गर्दा हाम्रो जुन क्वालिटी छ त्यसमा हामी धेरै कन्फिडेन्ट छौँ। अनि हाम्रो मेन मोटिभ थियो कि हाम्रो क्वालिटी कसरी हामी डिफ्रेन्सिएट गर्नु सक्छौँ, जसरी क्यालिब्रेटेड प्लाई भयो, एउटा युनिफर्म थिकनेस आउँछ प्लाइवुडमा, त्यो बाहेक हाम्रो जुन लुक हुन्छ, हाम्रो फिनिसिङ हुन्छ, त्यो धेरै राम्रो हुन्छ। प्लाईमा क्वालिटीको के इम्पोर्टेन्स छ त्यो चाहिँ हामी हाम्रो कन्ज्युमर्सहरूलाई भन्नु चाहन्थ्यौँ र त्यो हिसाबले यो धेरैवटा सक्सेसफुल इभेन्ट थियो।
काष्ठ क्षेत्रमा विदेशमा सफलतापूर्वक प्रयोग भएका नयाँ प्रविधिहरूलाई नेपाली बजारमा सजिलै उपलब्ध गराउन आयोजना गरिएको नेपाल उड अन्तर्राष्ट्रिय एक्सपोमा विभिन्न कम्पनीले पनि सहभागिता जनाएका थिए।
हामी अहिले नयाँ फर्म छौँ, हामीलाई अलिकति एक्सपोजर चाहिएको छ अनि यहाँ आइसकेपछि हामीले एउटा प्लेटफर्म पाइन्छ। हाम्रो डिलरहरूले अल ओभर नेपालमा जब सप्लाई गर्छौँ, उहाँले त्यो कुरा त्यहाँ हेर्नुहुन्छ, मैले अनि ठ्याक्कै याद गर्नुहुन्छ कि ल मैले त्यहाँ त्यो देखेको थिएँ। त्यसले के हुन्छ भने सर अलिकति ब्रान्ड भ्यालु एड गर्छ। योपालि हामीलाई लाग्छ कि त्यसभन्दा पनि अझै राम्रो हुन्छ सर। हाम्रो इकोनोमिकल क्यापिटल भनेको काठमाडौँ नै हो सर। ओभरअल यहाँ सबभन्दा बढी बायर छन् हुन सर। यहाँबाट डिस्ट्रिब्युसन च्यानल पनि धेरै स्ट्रङ छ। त्यसले गर्दा सर हामीले पनि सुरुमा काठमाडौँमा फोकस गरेको छौँ।
उपभोक्ता तथा काष्ठ व्यवसायीहरूलाई उड एक्सपो नेपाली बजारका साथसाथै अन्तर्राष्ट्रिय बजारमा आएका नयाँ प्रविधि र काठजन्य सामग्रीहरू अवलोकन तथा खरिद गर्ने एउटा सहज माध्यम बनेपछि मिडिया स्पेस सोलुसन्स र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट प्रालीले विगत 5 वर्षदेखि एक्सपो आयोजना गर्दै आएको छ।